नमस्कार सबैजनालाई, तपाईहरुले मेरो च्यानलमा यो सबकन्सियस माइन्ड सम्बन्धी एकदमै पावरफुल भिडियो, यो जतिको भिडियो तपाईले अहिलेसम्म युट्युबमा हेर्नु भएको छैन, माइन्ड पावरको बारेमा तपाईहरु समक्ष कुरा गर्न गइरहेको छु। हामीले केही कुरा सोचेर मात्रै कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा यो भिडियो रहेको छ। अवचेतन मनको शक्तिको बारेमा यो भिडियो अन्तिम समय हेर्न, भिडियो थोरै लामो हुन सक्छ, तपाईले एउटा लाइक गरिदिनु होला। त्यो तपाईले गरेको लाइकबाट तपाईलाई खासै फरक पर्दैन, मलाई एकदमै धेरै हौसला मिल्नेछ भिडियो बनाउनको लागि। अब सुरु गर्न चाहन्छु। अवचेतन मन भनेको के हो? हाम्रो मन दुईटा हुन्छ, एउटा कन्सियस मन, चेतन मन हुन्छ, एउटा अवचेतन मन हुन्छ। चेतन मन भनेको हामीले अहिले बोलिरहेको छौँ, तपाईँले भिडियो हेरिराख्नु भएको छ, तपाईँले सुनिराख्नु भएको छ, यो सबै चेतन मनले गरिराख्नु भएको छ। तर अवचेतन मन भनेको कस्तो हो भने हामीले केही नगरिराख्दा पनि हाम्रो यो मुटुको धड्कन चलिराखेको छ, हाम्रो श्वास चलिराखेको छ, हाम्रो किडनीले काम गरिराखेको छ, त्यो कामहरू जुन हुने हुन्छ त्यो चाहिँ अवचेतन मनले गरिराखेको हुन्छ। हामी सुतेको बेला केही कुराहरू मनमा चलिराखेको हुन्छ, त्यो चाहिँ अवचेतन मनले गरिराखेको हुन्छ। खासमा चेतन मनले लिमिट थोरै मात्रै काम गर्न सक्छ। कसरी भने त्यो सोच्दाखेरि केही कुरा तपाईँले गर्न सोच्नुभयो, अर्को मनले फेरि चेतन मनले के भन्छ, यो त गर्न सकिँदैन, यो त कहाँ गर्न सक्छ, यताउता नगर्ने कारणहरू धेरै देखाइदिन्छ कि तपाईँले। तर अवचेतन मन भनेको त्यस्तो नगर्ने कारण देखाउँदैन। जे कुरा उसलाई दिनुभयो, यो काम गर्दाखेरि राम्रो हुन्छ भन्नुभयो भने यदि उसले अवचेतन मनले मानिसक्यो भने त्यो काम तपाईँको लागि गरेरै छाड्छ, गरेरै त्यो पुरा गराएरै छाड्छ भन्ने हुन्छ। कसरी भन्नु होला? अब यो अवचेतन मन भनेको एउटा प्रोग्रामिङ हो, माइन्ड प्रोग्रामिङ। यो चाहिँ एनएलपी न्युरोलिस्टिक प्रोग्रामिङ भन्छ यसलाई। यो भनेको हाम्रो ब्रेनमा सर्टेन प्रकारको न्युरोनहरूको एक्टिभिटी छ, तर तपाईँले जस्तो हेबिट छ त्यस्तै कुराहरू अहिले पाइराख्नु भएको छ। अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो तपाईँको सोचकै कारणले गर्दा त्यस्तो अवस्थामा हुनुहुन्छ। यदि तपाईँले सोच परिवर्तन गरेर आफ्नो ब्रेनलाई, आफ्नो माइन्डलाई प्रोग्रामिङ गर्न सक्नुभयो भने आफ्नो सोचेको कुरा हरेक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। संसारमा धेरैजसो व्यक्तिहरूले आफ्नो सोचको पावरले धेरै कुराहरू प्राप्त गरेको उदाहरणहरू छ। यसले कसरी काम गर्छ भने सर्टेन समय तपाईँले कुनै कुरालाई बारम्बार त्यसमा ध्यान दिनुभयो भने त्यो ध्यानले हाम्रो चेतन मनले अवचेतन मनमा पठाइदिन्छ है। यसको पठाउनुको मतलब तपाईँले कुनै कुरा बारम्बार गरेर, जस्तै हरेक काम, जस्तै ब्रस गर्ने काम गर्छौँ अथवा साइकल चलाउने, बाइक चलाउने काम बारम्बार गर्छौँ नि त, त्यो कहिलेकाहीँ त हामीले त्यो काम गर्दै गर्दा अरू अरू कुरा पनि सोचिराख्दा पनि काम भइराखेको हुन्छ नि त, त्यस्तै हुन्छ। यो अवचेतन मनले नि त्यस्तै काम गर्छ। जुन काम तपाईँले बारम्बार गर्नुहुन्छ नि, अनि त्यसले एउटा सिस्टममा सेट गरिदिन्छ कि, अनि त्यही अनुसारले अर्को आउने काम आफै अटोमेटिक माइन्डले नै गर्न थाल्छ। अब यसको प्रोग्रामिङ गर्ने तरिका हुन्छ, के के तरिका हुन्छ भन्दा एउटा भिजुअलाइजेसन, एउटा अफर्मेसन। अब अफर्मेसन भिजुअलाइजेसन भनेको कल्पना गर्ने कि कल्पनाको शक्ति, जुन चाहिँ अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएको थियो, कल्पना शक्ति जसकोमा छ उसले संसारको जे कुरा पनि गर्न सक्छ। जति पनि संसारमा आविष्कारहरू भएको छ सबै चाहिँ कल्पनाकै शक्तिले गर्दा भएको। जस्तै एउटा बल्ब बन्नुको पछाडि बल्बै नभएको बेला त त्यो एउटा मान्छेले सोच्यो नि त, त्यो बल्ब एउटा यस्तो बनाउन सक्दाखेरि उज्यालो हुन्थ्यो। त्यो हवाईजहाज नबन्दाखेरि राइट दाजुभाइले हवाईजहाजको बारेमा आकाशमा उड्ने कल्पना गर्नुभयो। त्यो कल्पनाकै शक्तिले गर्दा जे पनि आविष्कारहरू हामीले अहिले उपकरणहरू जति प्रयोग गर्छौँ सबै कल्पनाकै आविष्कारले भएको हो नि त। कल्पनाको एकदमै धेरै शक्ति हुन्छ। तपाईँले केही कुरा सोच्नु पर्यो, माइन्डमा दिनु पर्यो, म केही नयाँ गर्न खोजिराखेको छु, के गर्न सक्छु त, त्यस्तो प्रश्न सोध्नुभयो भने बारम्बार तपाईँको मनले एउटै कुरा बारम्बार त्यो सोध्न थाल्नुभयो भने एक न एक दिन उसले जवाब दिन्छ। र अर्को कुरा अब भिजुअलाइजेसन भनेको कुनै सपना पुरा गर्नु छ भने त्यो सपना पुरा भइसकेको जस्तो मान्नुभयो भने हाम्रो माइन्ड चाहिँ त्यसलाई सत्य मानेर अनि त्यही अनुसार रिएक्सन गर्छ। जस्तै के हुन्छ भने हाम्रो माइन्डले कल्पनामा र झुटोमा चाहिँ फरक पाउँदैन। कल्पना गरिराख्नु भएको छ भने त्यो चाहिँ साँच्चीकै मान्छ। जस्तै कि सपना हेर्दाखेरि हामी सपना हुन्छ, तर सपनाबाट केही नराम्रो डरलाग्दो सपना देख्यो भने हाम्रो मन ढुकढुक भएको, पसिना आएको जस्तो हुन्छ नि त। त्यो भन्नुको मतलब त्यो सपना भए तापनि हाम्रो माइन्डले त्यो सपना छुट्याउन सक्छ, त्यसलाई रियल नै मान्छ। त्यो भएर हामी माइन्डसँग गेम खेल्न जान्नुपर्छ, उसलाई झुक्याउन जान्नुपर्छ, उसलाई सिस्टम प्रोग्रामिङ गर्नको लागि हामीले यो काम भइसकेको छ, म यस्तो आफूलाई एकदम राम्रो हेबिट विकास गर्ने अथवा त्यो गोल प्राप्त भइसकेपछि तपाईँले कस्तो खालको फिलिङ आउने महसुस गर्ने र बारम्बार गरिराख्ने कि यो भिजुअलाइजेसन पर्छ। एकदम ठुलो पावर हुन्छ यसको माइन्ड प्रोग्रामिङमा। त्यस्तो गर्नुभयो भने सर्टेन समयपछि जब त्यो अवचेतन मनमा त्यो कुरा पुग्छ अनि त्यसपछि त्यो कुरा तपाईँले पाउन सक्नुहुन्छ। र अर्को माइन्ड प्रोग्रामिङ गर्ने कुरा हुन्छ अफर्मेसन। अफर्मेसन भनेको कुनै पनि कुरा बारम्बार भन्ने, बारम्बार बोल्ने हैन, आफूसँग बोल्ने। जस्तै यो हामीले सेल्फ टक भन्छौँ नि त, मनमा दिनभरिमा 60,000 प्लस विचारहरू आउँछ, तर धेरैजसो त्यस विचारहरू नकारात्मक नै हुन्छ।
त्यो नकारात्मक विचारहरूलाई चेन्ज गरेर हामीले सकारात्मक राम्रो राम्रो कुराहरू बोलियो भने आफै मनमा म गर्न सक्छु, म राम्रो छु, म स्वस्थ छु, मेरोमा हरेक क्षमता छ, म हरेक कुरा गर्न सक्छु भन्ने भन्यो भने दिमाग झुकिन्छ। उसले के मान्छ भने यसलाई सत्य मान्न थाल्छ यो कुराहरूलाई। हो म गर्न सक्छु भन्यो भने दिमागलाई नै लाग्छ यो मान्छेले गर्न सक्छ, अनि गर्न सक्ने वातावरण बनाइदिन्छ तपाईँको लागि। त्यसै चाहिँ अफर्मेसन गर्नुपर्छ। यो भनेको बिहान मोर्निङमा चाहिँ केही समय आफ्नो बारेमा राम्रो राम्रो कुराहरू आफ्नै आवाजमा पनि रेकर्ड गर्न सकिन्छ, अथवा युट्युबमा हजारौँ भिडियो, लाखौँ भिडियोहरू छ अफर्मेसन गरेर, त्यो भिडियोहरू सकारात्मक कुराहरू भएको भिडियोहरू हेर्न सक्नुहुन्छ हैन। त्यो बारम्बार गरिसकेपछि अनि त्यो अनुसारको तपाईँको व्यवहार पनि चेन्ज गर्नु पर्यो। सोच, व्यवहार अनि प्लस भिजुअलाइजेसन गरिसकेपछि तपाईँले जेसुकै सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले केही दिनसम्म, कम्तीमा 21 दिनसम्म यो बानीको विकास गर्नुभयो भने मात्रै तपाईँले आफ्नो लक्ष्य पुरा गर्न सक्नुहुन्छ। तर 21 दिनसम्म पनि यो कुरा गर्नु भएन भने तपाईँको जीवनमा त्यस्तो ठुलो लक्ष्य प्राप्त हुन सक्दैन। किनभने यो ल अफ एट्र्याक्सनले पनि भन्छ कि कुनै पनि हेबिट फर्मेसन गर्नको लागि, कुनै पनि हाम्रो दिमागले बानी विकास गर्न कम्तीमा 21 दिन चाहिँ हामीले गर्नुपर्ने हुन्छ। त्यो भएर 21 दिन तपाईँको लागि च्यालेन्ज नै हो। 21 दिनसम्म भिजुअलाइज गर्नु, अफर्म गर्नु, कल्पना गर्नु होइन, अनि त्यसपछि आफ्नो व्यवहार पनि चेन्ज गर्नु। जस्तै जे हुन चाहनु भएको छ नि त्यस्तो व्यवहार गर्नु पर्यो कि तपाईँ धनी हुन चाहनु भएको छ, अहिलेदेखि नै धनी, म धनी भइसकेको महसुस गर्नु होइन। यो त गाह्रो होला, सुरुमा माइन्डले मान्दैन, के भनेको होला, झुटो छ, यस्तो हुन्छ भन्छ, तर उसलाई होस् त्यस्तै उसलाई नेग्लेक्ट गरेर तपाईँले त्यस्तो व्यवहार बारम्बार गर्न थाल्नुभयो भने उसले पनि मान्न थाल्छ कि हो त्यस्तै खालको तपाईँको लागि अवसर ल्याइदिन्छ, त्यस्तै खालको मान्छे बनाइदिन्छ। What you speak, जुन के बोल्नु भन्दाखेरि जुन बन्न चाहनुहुन्छ त्यो बोल्नुहोस्, अहिले भएको कुरा नबोल्नुहोस्। त्यो भएर हामीले सकारात्मक बोल्ने, कल्पना गर्ने गरेर धेरै कुराहरू प्राप्त गर्न सक्छ। आजको भिडियोमा यति भन्न चाहन्छु र थप आउने दिनमा पनि यस्तै खालको भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि धन्यवाद, नमस्कार।